अब आजको दिन चाहिँ निकै नै खराब दिनको रूपमा सम्झिनेछ इतिहासमा। एकदमै ब्लडसेड रह्यो आज काठमाडौँ लगायतका देशभरि सबै र यसमा करिब 2 दर्जन जस्तोको हताहती भएको न्युज आएको छ। अब यो भइसकेपछि दुई तिनवटा कुरामा चाहिँ अब अलिकति कन्सर्न अब हामी सबैको हुनुपर्ने जस्तो देखियो। एउटा चाहिँ अब आन्दोलनको अभिभावकत्व जेनजी पुस्ताले गर्नुभएको छ र यसलाई सकेसम्म राजनीतिक सहभागिता नहोस् भनेर कुनै पार्टीलाई पनि आमन्त्रित गरिएन अनि कुनै पनि किसिमको सङ्घ संस्था, हाई प्रोफाइल व्यक्तित्वहरूलाई पनि यसमा इन्ट्री गर्न नदिकन यो स्वतःस्फूर्त होस् भन्ने एउटा असल मनासायले त्यो गरिया देखिन्छ होइन। अब तैपनि अब त्यही जेनजी पुस्ताले जुन यो गर्यो त्यसैलाई चाहिँ अन्तिम जिम्मेवारी बनाएर यो आन्दोलनको जुन एजेन्डा डिस्कस गर्दाखेरि त्यो चाहिँ राम्रो हुँदैन। त्यही भएर यसको अभिभावकत्वको लागि चाहिँ एउटा जिम्मेवार होस् भन्ने कुरा छ र यसमा सबैभन्दा धेरै बालेन शाहकै नाम चाहिँ जोडिया छ होइन। अब आन्दोलन अगाडि पनि उहाँको नैतिक समर्थन, उहाँको इन्सपिरेसन होइन। अब यसमा अभिभावकत्व गर्ने जिम्मा पनि बालेन शाह लगायतका सोही प्रकृतिसँग मिल्दोजुल्दो व्यक्तित्वको नै अब हुनुपर्ने जस्तो देखिन्छ, किनकि कुनै पनि अभिभावकत्व बिना या लिडरसिप बिना चाहिँ त्यो आन्दोलनको एउटा मूल मर्म पुरा नहुने अनि आन्दोलनबाट सिर्जित परिणामहरूको सम्बोधन हुन नसक्ने भन्ने हुन्छ। अनि अर्को कुरा चाहिँ रासोपा र माओवादीको, उनीहरूले चाहिँ अब पहिल्यैदेखि नै केपी शर्मा ओलीको राजीनामा माग गरिराखेको यही एजेन्डा, यही घटनाले चाहिँ उहाँहरूको त्यो एजेन्डालाई चाहिँ बल पुग्ने हिसाबले चाहिँ उहाँहरूले स्टेटमेन्टहरू दिने गरेको जस्तो देखिन्छ। त्यही भएर यो आन्दोलनबाट जति हताहती भएको छ, जति पनि क्षति बेहोरेको छ भविष्यको कर्णधारहरूले, उनीहरूले चाहिँ ल अब सरकार ढाल्ने हतियारको रूपमा मात्रै त्यसलाई हेरेर अनि त्यस्तो स्टेटमेन्टहरू दिनु पनि हुँदैन र यो आन्दोलनको एउटा सेफ ल्यान्डिङ गर्न पनि एकदमै धेरै उनीहरूले चाहिँ त्यो एङ्गलबाट पनि सोच्नुपर्छ जस्तो लाग्छ, न कि रमेश लेखकको राजीनामा अनि त्यसपछि यो के अरे प्रधानमन्त्रीको राजीनामालाई मात्रै चाहिँ यो घटनासँग उहाँहरूले जोड्नु हुँदैन। यसमा जेनजी पुस्ताले उठाएको माग अनि त्यसबाट चाहिँ उनीहरूले आफ्नो सत्ता पल्टाउने सार्ने त्यो गेमको लागि मात्रै यो एजेन्डालाई सीमित गर्नु हुँदैन होइन। अनि अर्को कुरा जेनजी पुस्ताले जो आन्दोलन चलिरहेछ अब यसको सेफ ल्यान्डिङ कसरी हुन्छ? दिनकै दिनकै आफ्ना सन्तान छोराछोरीहरू ढाल्न भनेर त कोही अभिभावकले पठाउँदैनन्, त्यो उनीहरूको त्यो आँट पनि हुँदैन, किनकि आफैमा उनीहरू म्याच्योर होइनन्, प्लस अभिभावकको आफ्नो एउटा पारिवारिक इमोसनल माहौल भइहाल्छ होइन। त्यो भइसकेपछि अब यसको सेफ ल्यान्डिङ के त? जति पनि अहिलेसम्म अब 2 दर्जनको आँकडा आएको छ, त्योभन्दा बढी पनि हुने भयो। उनीहरूको अब डेथको भ्यालु सकियो त? उनीहरूले के को लागि त्यो डेथ स्वीकारेका थिए? अब आन्दोलनमा गए, पुलिसको गोली खाए, मरे भनेपछि कि अब त्यो उनीहरूको त्यो जुन बलिदानको मूल्य सकियो त? यसको लागि सरकारले, सरकारवाला पक्षले धेरै नै सोच्नुपर्छ। अनि यो सोसल मिडियाको एजेन्डाभन्दा यो माथि गइसकेको छ। यो एन्टी करप्सन मुभमेन्ट जो योभन्दा अगाडि श्रीलङ्का, बङ्गलादेश होइन, अनि त्यसपछि अरू देशमा पनि यो धेरै, इन्डोनेसिया यस्तोमा देखिसकेको थियो। भनेपछि यो एन्टी करप्सन मुभमेन्टमा गइसकेपछि अब जेनजी पुस्ताभन्दा माथिको पुस्ता के हेरेर बस्ने, अब चुप लाएर बस्ने हो कि या यसलाई अब एउटा नेतृत्वदायी ढङ्गले चाहिँ जिम्मेवारपूर्वक आफ्ना सन्तान छोराछोरीले गरेको जुन एउटा इनिसिएसनलाई चाहिँ एउटा कन्क्लुजनमा लाने भन्ने क्वेसन पनि उब्जेको छ। राजनीतिप्रति वितृष्णा हामी कसैले पनि राख्नु हुँदैन जस्तो लाग्छ मलाई। राजनीति, फोहोरी राजनीति खराब हो, तर असल राजनीति असल कुरा हो र देश बनाउने हतियार पनि असल राजनीति हो। तसर्थ अब नेपालको यो सुधार गर्ने मोडल कस्तो छ भन्दा यो राजनीतिक तहबाटै जान पर्नेछ, किनकि बलबाटै राज्य परिवर्तन गर्नलाई अझै धेरै चाहिँ कुर्बानी या बलिदानको आवश्यकता हुन्छ, जो अहिले तत्काल हामीले इमेजिन गर्न सक्दैनौँ। अब यसको लिगल बाटो के के हो हैन? दुई तिहाईको सरकार, असल नियतको सरकार, जनताको बारेमा सोच्ने सरकार नभएसम्म तपाईँको यो समस्या रिपिट हुन्छ, भइरहेको छ भनेपछि अब भोटरहरूले पनि धेरै ध्यानपूर्वक सोच्ने, आफ्नो जिम्मेवारी पुरा गर्ने बेला आएको छ हैन। राजनैतिक दलका कार्यकर्ताले पनि देखिहाल्नुभयो, जसले जो अहिले सत्ता पक्षमा हुनुहुन्छ जनताप्रतिको उत्तरदायित्व हैन, यी सबै हेर्दाखेरि अब फरक बाटोबाट अहिले तत्कालको लागि यो समस्याको निराकरण, त्यसपछि यो लङ टर्ममै हामीले आज अहिले उठेका मुद्दाहरू कसरी चाहिँ सल्टाउन सक्छौँ भन्ने कुरा पनि बौद्धिक तहमा, युनिभर्सिटी लेभलमा, पोलिटिकल तहमा, संसदमा र न्यायालयमा सबैतिर चाहिँ डिस्कस हुनुपर्छ भन्ने देखिन्छ। अन्तिममा भावपूर्ण श्रद्धाञ्जली छ। हुन त अब श्रद्धाञ्जली दिएर यो इमोसनल कुरा गरेर भन्दा उहाँहरूले उठाउनु भएको एजेन्डा को एउटा प्रोपर इम्प्लिमेन्टेसन पछि मात्रै उहाँहरूमाथि चाहिँ एउटा सच्चा श्रद्धाञ्जली हुन्छ। शोक सन्तप्त परिवारप्रति धेरै हामी त्यो दुःखमा हामी पनि सँगै छौँ। यहाँ निश्चित कसैको छोराछोरी मात्रै मरेको छैन, यहाँ भविष्य पनि क्रमशः मर्दै गएको आभास भएको छ।